दर्शकवृन्द नमस्कार, म तुलवीर विश्वकर्मा। यति बेला नेपालगञ्ज रुपैडिया जोड्ने जमुना नाकामा छु। अहिले नेपालमा कर्फ्यू जारी छ, किन भन्दा जिनजिङ कार्यकर्ताले गरेको आन्दोलनमा अहिले नेपालभरि पुरै कर्फ्यू जारी छ। धेरैको कल म्यासेज आइरहेको थियो, अहिले नेपाल इन्डियाबाट नेपाल जानलाई के छ, भन्सारको अवस्था के भइरहेको छ, भन्सारबाट आउने जाने दिइरहेको छ कि छैन भनेर धेरैले कल म्यासेज गर्नुभएको थियो। त्यही पुष्टि गर्नलाई यति बेला म नेपालगञ्जको जमुना नाकामा छु। जमुना नाकामा अहिले यति बेला प्रतिबन्ध छ। इन्डियाबाट नेपाल आउनेहरूलाई चाहिँ आउन दिइरहेको छ, त्यही पनि तपाईँ देख्न सक्नुहुन्छ पारिपट्टि बन्द छ अनि नेपाल इन्डियन पनि बन्द छ। जानलाई पनि अति आवश्यक काम बाहेक अरूलाई जान दिएको छैन। हरेक नेपालीहरू इन्डियामा आफ्नो सम्बन्ध विवाह र अहिले दसैँ तिहारको माहौल छ, आउने जानेको हुन्छ, तर अति आवश्यक बाहेक अरूलाई भने जान दिएको छैन। इन्डियाबाट नेपाल आउनेलाई भने सबैलाई आउन दिइरहेको अवस्था छ। तर नेपालमा भने अहिले कर्फ्यू जारी छ। अहिले दिउँसो भने नेपालगञ्जमा खुलिसकेको छ भने साँझ 5 बजीदेखि बिहानको 5 बजीसम्म कर्फ्यू जारी हुन्छ। यदि तपाईँ इन्डियाबाट नेपाल आउँदै हुनुहुन्छ भने आफ्नो समयमै आउनुहोला, किनभने रातिको समयमा कर्फ्यू जारी हुन्छ, मान्छे हिँड्न भने दिइरहेको अवस्था छैन। त्यसैले गर्दा पनि तपाईँ इन्डियाबाट नेपाल आउँदै हुनुहुन्छ भने आउनलाई चाहिँ तपाईँ भन्सारबाट आउन दिइरहेको अवस्था छ भने नेपालबाट इन्डिया जानलाई अति आवश्यक काम बाहेक अरूलाई चाहिँ जान दिइरहेको छैन। यो बन्द कहिलेसम्म भनेर सोध्नु भएको थियो। यो बन्द अहिलेसम्म अनिश्चितकाल छ, कहिलेसम्म हुन्छ भन्ने थाहा छैन। अहिले नेपालमा नयाँ सरकारको वार्ता चलिरहेको अवस्था छ। नयाँ सरकार गठन नहुन्जेललाई यो सायद बन्द रहने नै छ। अहिले नेपालले नेपाली सेनालाई प्रचालन गरेर देशमा हत्या हिंसा र चोरी चकटी नगोस् भनेर नेपाली सेनालाई जिम्मा लगाएपछि नेपाली सेनाले अहिले सबै कुरा ह्यान्डल गरिरहेको अवस्था छ। देख्न सक्नुहुन्छ, म यति बेला भन्सारमा इन्डियाबाट नेपाल आउनेहरू आइरहेको अवस्था छ, तपाईँलाई मैले देखाइरहेको छु स्क्रिनमा। र नेपालबाट भारत आउनेलाई पनि अत्यावश्यक काम बाहेक अरूलाई आउन दिइरहेको अवस्था छैन। मैले कहाँबाट आउनुभएको हो? गोवादेखि। जुन नेपालमा अहिले तपाईँ जस्तै युवाहरूले यो परिवर्तन ल्याउनु भएको छ, के भन्न चाहनुहुन्छ? राम्रो कि नराम्रो?
राम्रै गरेका छन्।
राम्रै गरेको।
राम्रै गरेका छन्।
जुन भ्रष्टाचारी नेताहरू थिए तिनीहरूलाई हटाइसके, हटे होइन?
सबलाई हटाउनु पर्छ।
अनि नयाँ
हटाइसके, राम्रो, एकदम राम्रो गरेका छन्, ठिक गरेका छन्।
हामी यति बेला भन्सार जमुना नाका भन्सारमा छौँ। इन्डियाबाट नेपाल आउनेहरू चाहिँ आइरहेको अवस्था छ। दिदी कहाँबाट आउनुभयो?
गोवाबाट।
गोवाबाट? ए, कहिले हिँड्नुभएको?
हामी शनिबार।
यता कहाँ जानुपर्ने?
आफ्नो घर।
कुन ठाउँ?
MP school.
MP school Nepalgunj. ए हस्, धन्यवाद। धेरैजना आइरहेको अवस्था छ। कहाँबाट आउनुभयो?
हामी इन्डिया चण्डीगढदेखि।
चण्डीगढदेखि। नेपालमा यस्तो भइरहेको त थाहा थियो? जुन तपाईँ जस्तै युवाहरूले अहिले देशमा परिवर्तन ल्याएका छन्, पुराना भ्रष्टाचारी नेताहरूलाई साइड लगाएर अहिले युवा जङले देश चलाउनुपर्छ भनेर भनेका छन्, तपाईँ के भन्न चाहनुहुन्छ?
म पनि खुसी छु, यो मतमा सहमत छु।
यसैलाई समर्थन गर्न आउनुभएको कि?
समर्थन भन्दा पनि आफ्नो अब घरेसी काम पनि यसमा पनि सहमत भन्दा पनि केही फरक परेन, सहमत नै छ।
तपाईँको नाम के?
मेरो नाम विनोद साई।
अनि यता नेपाल घर कहाँ?
नेपाल घर सुर्खेत।
सुर्खेत कुन ठाउँ?
सुर्खेत 1 नम्बर।
ए, 1 नम्बर।
हजुर।
हस्, धन्यवाद। तपाईँ यस्तै युवा खाँचो छ है। दिदी कहाँबाट आउनुभयो? देहरादुनदेखि। अनि यता कहाँ जानुपर्ने?
नेपालगञ्जसम्म जाने हो।
नेपालगञ्ज जाने हो। अहिले देशमा यस्तो भइरहेको छ, के भन्न चाहनुहुन्छ?
अब देखेर त नराम्रै लागिरहेछ सबै जग्गा।
तपाईँ जस्तै युवा पुस्ताले अहिले देशको परिवर्तन ल्याएका छन्, के भन्न चाहनुहुन्छ?
अब त्यसको लागि त के भन्न चाहँ म, किनकि म यहाँ त अब धेरै बसेको छैन, त्यही पनि अब नराम्रो भइरहेछ हाम्रो देशमा। अब छोटो सानो सानोको लागि पनि लडाइँ भइरहेको छ, मान्छे धेरै मारेको छन् हाम्रा।
तपाईँको नाम के?
पार्वती।
घर कहाँ नेपालमा?
नेपालमा त हाम्रो सुर्खेत।
सुर्खेत हो?
हजुर।
हस्, धन्यवाद। अहिले देशको परिस्थितिले हेर्दा धेरैलाई दुःख पनि लागेको छ, खुसी पनि लागेको छ, किन भन्दा पहिलेका भ्रष्टाचार नेताहरूलाई सबैलाई साइड लगाएर अहिले नयाँ जेनेरेसन आइसकेको छ। अब कसको हातमा देशको नेतृत्व पर्छ भन्ने अहिले फिक्स भएको छैन।